हेलो साथीहरू, नमस्ते सबैजनालाई। सबैजना साथीहरू स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। साथीहरू के छ र जिन्दगीमा व्यस्त हुनुपर्छ। सबैजना साथीहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। म पनि एकदम बिजी छु, बिरामी छु, मेरो भोइस पनि चेन्ज आएको छ होला है। बिरामी भए पनि साथीहरू मैले आफ्नो काम गर्न छोडेको छैन। नेपाली रुफटप गार्डनमा कौशी किसानले आज डेली भ्लग भिडियोमा चाहिँ हेर्नुहोस्, किचनबाट भिडियो सुरु गरेको छु। किचनको खानाबाट खाना पकाएको भिडियो चाहिँ हालेको छैन, किनकि यो खाना चाहिँ मैले सधैँ बनाउने खानाको भिडियो पहिला पनि बनाएको थिएँ, त्यही भएर यसपालि बनाइनँ। मैले बनाएको छु घरमा फलेको अर्ग्यानिक गोलो लौकाको सब्जी, घरमा फलेको साग, पुदिनाको चटनी, कालो दाल, सिम्पल खाना मैले इन्जोय गर्दैछु साथीहरू। हजुरहरू पनि धेरै धेरै माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, लोभी नगर्नुहोला। हजुरहरूलाई पनि मेरो धेरै धेरै माया, धेरै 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 माया, साथ सपोर्ट छ हजुरहरूलाई पनि। हजुरहरूले पनि लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहोला, नयाँ नयाँ साथीहरू बन्नुहोला। Thank you very much साथीहरू, भिडियो हेरेर इन्जोय गर्नुहोला।
साथीहरू, मेरो प्रिय प्रिय मित्रहरू, हेर्नुस् म छतमा आएको छु। यो हिजो रोपेको है मैले, मेरो क्यामेरा बिग्रेको छ नि त, मेरो फोनको क्यामेरा बिग्रेर अनि मैले भिडियो नै गर्नु पाएको छैन कि। म फेरि यहाँ बिउ लिएर आएको छु। बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो है, अनि त्यही भएर माटोको काम नगर्ने सोचिरहेको थिएँ। अहिले चाहिँ फेरि हेर्नु न घाम लागेछ। दिउँसो बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो, एकछिन पानी पनि पर्यो, चर्को घाम लाग्यो फेरि दिउँसो। अहिले चाहिँ फेरि यत्तिको मौसम भएको छ। हजुरहरूकोतिर कस्तो छ मौसम? हाम्रोतिर चाहिँ यस्तो छ साथीहरू मौसम। छत चाहिँ यहाँ अझै छ खुर्सानीहरू है, यो सबै हटाउने हो मैले। हिजो अस्ति चाहिँ मैले यो काम गरेको थिएँ कि, यो पुदिना थियो, यो सबै काटिदिएको यस्तो डन्ठा डन्ठा। अनि यहाँ यो बनाएर लसुनहरू रोपेछु, अब केही दिनमा उम्रिन्छ पनि होला है। अनि यहाँ चाहिँ मैले गोबी लगाएको छु साथीहरू। बिहान पानी पर्छ माटो छुट्याएर फाल्छ भनेर मैले छोप्दै थिएँ कि। यहाँ रायो सागको बिउ उमार्न राखेको छु मैले। अनि यहाँ चाहिँ यो रायो सागहरू छ, अब यस्तो यस्तो भयो नि त, यो बर्खेर आयो हो नि त, बर्खाभरि फल्यो, अब यस्तो हुन थाल्यो, यो हटाउनु पर्छ, यो पनि हटाउने हो। यहाँ चाहिँ मैले धनियाँ रोपेको छु, यो छोप्दैछु है। यहाँ पनि माटो बनाएर राखेको छु, यहाँ फुल फुलेछ। हेर्नुहोस् मैले यहाँ के के रोपेछु भने गोबी रोपेछु, यहाँ फुल रोपेछु। ओ त्यहाँ चाहिँ फुल फुलिरहेछ है, ओ त्यहाँ पनि फुल फुलेछ। मैले त्यहाँ गमला ल्याएर राखेको छु, गमला खाली छ। ओ यहाँनिर पनि मैले फुल लगाएको छु, यहाँ पनि फुल लगाएको छु, यहाँ चाहिँ फुल फुलिराखेको छ। हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ है। यो चाहिँ सबै यो हुन्छ नि त्यो के म्याउको त्यो लिटरको, अनि त्यसपछि खानाको प्याकेटहरूमा मैले लगाएको छु क्या। भिनाले कस्तो चिजमा लगाएको छु भन्नुहुन्थ्यो, मलाई चाहिँ यसको प्लास्टिकहरू बलियो हुन्छ कि, अनि मैले फाल्नै माया लागेको कि। यहाँ पनि खुर्सानी फलिरहेछ है, यतातिर पनि खुर्सानी फलिरहेछ। यहाँ पनि मैले बिउहरू राखेको छु। यहाँ चाहिँ मैले साग सारेको छु। अब यो साग हेरौँ कस्तो हुन्छ। यो मैले घरमा आफै बिउ राखेर उमारेर सारेको हो, यो खासै राम्रो हुँदैन कि, एक दुई पटक चाहिँ राम्रो हुन्छ, अनि त्यही बिरुवा चाहिँ 3-4 पटकसम्म राख्यो भने चाहिँ राम्रो नआउने रहेछ क्या साग चाहिँ। यहाँ हेर्नु येल्लो फुल कस्तो मजाले फुलिरहेछ, हेर्नु न कस्तो राम्रो छ है, कस्तो मनपर्छ मलाई त। यो पनि यस्तो भइसक्यो, हटाउनु पर्ने ह। यो चाहिँ यहाँ पनि छ खुर्सानी, कस्तो पिरो छ भनेको खुर्सानी त है। हेर्नुहोस् है साथीहरू, यहाँ पनि छ फुल फुलेको। यहाँ चाहिँ पुरै यस्तो भयो कि, यहाँ पुरै हटाइदिने हो। यहाँ खुर्सानी फलिरह। यो निमुको चाहिँ यो रुखै के गरौँ के गरौँ भइरहेछ मलाई। ला यहाँ हेर्नु न, चरीले सबै यस्तो बनाइदिएर चरीहरू त। यो माटो चाहिँ साथीहरू मैले कोकोपिट मल भन्नाले घरको त्यो हुन्छ नि कम्पोस्ट मल के, घरमा बनाएको मल, कोकोपिट अनि माटो मिसाएर अनि राखेको छु कि। यो हल्का छ, यो यति हल्का छ, छोपिदिन्छु। भङ्गेरीहरूले सबै उछुट्याउँछ क्या, छोप्दै थिएँ क्या मैले। यो पनि सबै माटो बनाएर राखेको छु क्या मैले, यहाँ सबै बिउहरू छरेको छु, पछि उम्रियो भने चाहिँ राम्रो देखिन्छ है। यहाँ चाहिँ सागहरू उम्रिराखेको छ, साग टिप्नु पर्ने हुन्छ, भरे बेलुका खाना हुन्छ नि त। यो चाहिँ सलाद साग के साथीहरू, यो चाहिँ जेमा राखेर खाँदा पनि हुन्छ है, सलाद बनाए पनि हुन्छ, अनि त्यो ब्रेडहरूमा राखेर खाँदा पनि हुन्छ, ब्रेड अन्डासँग अनि मासुसँग खाँदा पनि हुन्छ, पनिरसँग खाँदा पनि हुन्छ, यत्तिकै खाँदा पनि हुन्छ, जसरी खाँदा पनि हुन्छ है। सलाद मनपर्ने मान्छेहरूलाई चाहिँ मिठो हुन्छ, हामीलाई चाहिँ मिठो लाग्छ। मैले सधैँ रोपिराखेको हुन्छु यो साग चाहिँ। अब चाहिँ म धेरै भिडियो लामो बनाउँदिनँ, थोरै थोरै माटोको काम गर्न आएको छु। यहाँ पनि रोपेको छु गोबी, यहाँ पनि मैले साग रोपेको छु। अब यो पनि हटाइदिनु पर्ने हुन्छ। हाम्रोमा चाहिँ गाभा कसैले नखाएर साथीहरू यस्तै खेर गएको है। अब चाहिँ म मरौटी हेर्ने साथीहरू, कति धेरै छ मरौटी, मैले कति धेरै टिपेर राखेको छु एक बाटा छ। मेडिसिनल प्लान्टहरू के, मेडिसिनल प्लान्टमा मरौटी छ, पुदिना छ, अनि त्यसपछि यहाँ बोजो छ है। बोजो हेर्नुहोस् यति लामो ठुलो डन्डा आइसक्यो। मैले चाहिँ सुकाएर पनि राखेको छु क्या, तल सिसीमा पनि छ, यहाँ पनि अब भइसकेको छ जस्तो लागिरहेको मलाई, हेर्नुपर्ने हुन्छ खनेर। यहाँ चाहिँ सबै एकै ठाउँ भएर नि, सबै एकै ठाउँ भएर पनि गाजाङ गुजुङ गाजाङ गुजुङ भइरहेको छ क्या। पुदिना पनि है, मरौटी पनि है, यो पनि है, सबै उखाल्नु पर्ने भएको छ। यस्तै हो साथीहरू। अब म थोरै थोरै माटो बनाउँछु। साथीहरूले माटो बनाएको काम गरेको भिडियो चाहिँ कहिले पनि हाल्दैन है भनिराख्नुहुन्थ्यो, अनि त्यही भएर मैले हिजो अस्ति माटो बनाएको बारी खनेको हालेको थिएँ। आज पनि मैले मेरो क्यामेरा बिग्रेर माटो बनाएको भिडियोहरू बनाउनै पाएको थिएन क्या हिजो अस्ति। अनि आज चाहिँ फेरि भिनाजु बिराम भएर सुत्नु भएको छ नि त, अनि भिनालाई सन्चो छैन, बिराम भएर सुत्नु भएको छ। अनि त्यही भएर मैले चाहिँ भिनाजको मोबाइल चोरेर लिएर आएको छु है। भिनाजको मोबाइल चोरेर लिएर आएर भिडियो गर्दैछु के। त्यही हो साथीहरू, अरू त नयाँ केही छैन है। अब खेतीपातीको भइसक्यो, सबैजनाले खेतीपाती गरिसक्नु, म मात्रै बाँकी छु के, म अलि ढिलो भएँ, त्यही हो। हेर्नुहोस् साथीहरू यस्तो भयो। यो चाहिँ मैले खनाएको, यो पिराले उखालेर सबै जरा छुट्याइसकेँ है। यो चाहिँ खासमा यसमा चाहिँ यस्तो यो कबाडी यस्तो कस्तो नराम्रो कबाडी देखाएको छ नि त, अनि यो चाहिँ अलिक धेरै ठाउँ पनि खान्छ कि यस्तो राख्यो भने। अनि मैले यिनीहरूमा चाहिँ के गरेछु भने यो चाहिँ सफा देखाएको छ नि, यसमा चाहिँ मैले यहाँ भित्रबाट टेप लगाएको छु क्या, टेप लगाएको छु। अनि त्यो फाड्दा पनि फाड्दैन, पानी पनि धेरै छरिँदैन, माटो पनि छरिँदैन, अनि राम्रो हुन्छ क्या। अनि यो चाहिँ फेरि भद्दा हुन्छ कि यस्तो राख्यो भने चाहिँ यो वरिपरि यस्तो भद्दा पनि देखिन्छ, ठाउँ पनि धेरै खाइदिन्छ। अहिले मसँग टेप छैन कि, अलिक बलियो खालको टेप चाहिन्छ, टेप नभएर मैले अहिले यही नै राखेको छु। अब पछि टेप लिएर आएर फेरि माटो खनाउनु पर्छ नि त, त्यति बेला टेप लाउनु पर्छ। यसको यो माटो चाहिँ यसकै हो है। यो जराहरू चाहिँ नराख्ने, फालिदिने होइन। यो चाहिँ अब कैँचीले काटेर फेरि यसमै हालिदिन्छु, त्यहाँ गाईको मल छ त्यो मिसाएर यसमा हालेर अनि म साग रोपिदिन्छु है। यस्तो छ कि यहाँ चाहिँ यो चाहिँ फुल है साथीहरू, फेरि काँडे धनियाँ भन्नलाई काँडे धनियाँ होइन, यो अर्को वर्षको लागि सेभ गरेर राख्नु पर्यो नि त। यस्तो भएछ खासै जरा नै नहुने रहेछ कि, यति ठुलो गमलामा रोपेको थिएँ जरा नै नभएको कि। अनि खनाएको त हेर्नु न यस्तो भएको, यस्तो भएर बसेको छ। अब यो बनाउनु पर्यो नि त, यसलाई बनाएर राखिदिन्छु अर्को वर्षको लागि, सेभ गर्नु पर्यो नि त। प्लान्ट साथीहरू किन्नु पर्यो भने कति महँगो पर्छ कि। अनि भिनाले गाली गर्नुहुन्छ मलाई है, भिनाले मलाई के भन्नुहुन्छ थाहा, यस्तो यस्तो चिजहरू बटुलेर राख्छु मैले, अनि यस्तो यो त मैले किनेर ल्याएको हो नि त, अनि मलाई कबाडी भन्नुहुन्छ कि, तेरो स्कुटी बेचेर साइकल किनिदिन्छु भन्नुहुन्छ है भिनाले, कबाडी भन्नलाई के। धेरै गफ पऱ्यो साथीहरू, अब माटो उठाएर हाल्नुपर्ने हुन्छ। माटो चाहिँ केले उठाएर हाल्ने भनेपछि यस्तो हो के साथीहरू, फोहोर उठाउनेले टक्क टक्क उठाएर हालिदिनु पर्ने हुन्छ। साथीहरू मेरो भिडियो गर्ने कोही मान्छे छैन, एउटा हातले भिडियो गर्यो एउटा हातले काम त हुँदैन है, त्यही भएर भिडियो पोज गरेर काम गर्नुपर्ने हुन्छ फटाफट। हेर्नुहोस् है साथीहरू, गमलामा अनि यो ग्रो ब्यागमा चाहिँ यसरी माटो जमेर बस्या हुन्छ क्या, अनि यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ फोडेर, अनि फेरि मल माटो मिसाएर फेरि खेती गर्नुपर्छ क्या यसमा। यो चाहिँ छिमेकीको कुटो मैले लिएर आएको थिएँ, यसलाई सबै माटो बनाएर खेती गर्ने। मैले ग्रो ब्याग चाहिँ किन लिएको भने गमलाहरू त छिट्टै फुट्छ नि त, अनि यो छतमा यति धेरै फलामको ऱ्याकहरू छ, अनि यति धेरै सामानहरू माटोहरूले गर्दाखेरि हेभी हुन्छ नि त, अनि त्यही भएर मैले यो ग्रो ब्याग हल्का हुन्छ, माटोको मात्रै वेट हुन्छ भनेर ग्रो ब्याग ल्याएको। ग्रो ब्याग ल्याएको पनि 3-4 वर्ष, झन्डै 4 वर्ष भइसक्यो।
अझैसम्म पनि टिकिरहेछ, बलियो हुँदो रहेछ। खेतीपाती गर्न चाहिँ ठिकै हुँदो रहेछ, राम्रै हुँदो रहेछ। त्यसपछि फेरि मैले यो क्यारेटहरू ल्याएर अनि खेती गर्न थालेको के। क्यारेटहरूमा पनि राम्रो हुन्छ है खेती गर्न। यसमा 4वटा सागको रुख आउँछ भने त्यसमा 10-12वटा सागको रुख आउँछ, त्यसमा रोप्दाखेरि चाहिँ फाइदा हुन्छ। ठाउँ छ भने त्यसमा रोप्दा राम्रो खेती गर्न चाहिँ। अब यसलाई चाहिँ फोडेर फेरि बनाउनु पर्ने हुन्छ। यो चाहिँ घरको किचनको फोहोरको छ कि, फोहोरहरू छ, यो माटोमा मिसाएर अनि हालिदिने हो। हेर्नु साथीहरू, मैले चाहिँ खुर्सानीको रुखहरू उखालिदिएको के, कुनै कुनै फल्न त अलिअलि फलिरहेको थियो, माया त लागिरहेको थियो, त्यही पनि अब उखालिदिएको। खुर्सानीको यो झ्याङ्कटाहरू चाहिँ तल हालिदिने यसभित्र है। अनि त्यसपछि फेरि माटो भरिदिने कि, माटो भरिदिने अनि अलिकति मल मिसाइदिने अनि फेरि माटो हाल्ने, अनि यसैले फलिहाल्छ सब्जीहरू। गाउँमा जस्तो यहाँ मल हुँदैन, गोबरहरूको मल हुँदैन है, यहाँ सबै त्यो मलको हो नि। जमिनहरूमा चाहिँ जैविक तत्त्व धेरैहरू हुन्छ है, यसमा चाहिँ जैविक तत्त्व आफैले मिसाउनु पर्ने हुन्छ। जैविक तत्त्वहरू यसरी आफैले हाल्ने हो साथीहरू। यहाँ यति धेरै फोहोर निस्किया छ, त्यहाँको तिनवटा बनाइसकेँ, अब यो चारवटा हुन्छ है। म हेर्नुहोस् है साथीहरू, गाउँघरमा चाहिँ ठुल्ठुलो जिरे खुर्सानी हुन्छ है। यहाँ त हेर्नु न जिरे खुर्सानी पनि, रुख पनि कत्रो सानो हो कि, यसको रुख हेर्नुहुन्छ है, यही हो जिरे खुर्सानीको रुख। यत्रो रुखमा चाहिँ यत्रो खुर्सानी फल्छ साथीहरू, देख्नुभयो? मेरो हात हेर्नुभयो, मेरो हातको हालत, ओ my God, यस्तो पो छ त हौ साथीहरू। उफ, थकै लागिसक्यो काम गर्नु परेपछि त साथीहरू। म त गधाले जस्तै काम गर्ने हो नि फेरि। यस्तो मलाई त भोकभन्दा पनि चिया खानु मन लाग्छ क्या धेरै, चिया खान नै पाइरहेन। मलाई यहाँ कसैले चिया पनि सोध्न आएको छैन है, सबजना तल फुसफुस होला। मलाई खेतीपातीको काम चाहिँ साथीहरू कसैले गर भनेर गरे होइन कि, आफै रहर लाग्छ। दिदी भिनाजु चाहिँ कराउनुहुन्छ है मलाई, के गरेको होला भन्नुहुन्छ। मलाई चाहिँ फेरि यस्तोमा रहर लाग्छ, खेतीपाती गर्नु मन लाग्छ साथीहरू। ए यस्तो छ छतमा काम गरेर मैले चाहिँ फेरि यहाँ खुर्सानी टिप्दै बटुल्दै यहाँ राख्दै गरेको छु है। यस्तो छ यता चाहिँ यस्तो छ, फेरि यता चाहिँ यस्तो छ। यहाँको नजारा फेरि चेन्ज हुन्छ नि त, त्यही भएर अनि यहाँको नजारा यस्तो छ। त्यहाँको नजारा अघि कस्तो थियो अहिले कस्तो भइसक्यो हेर्नु। अब यहाँको नजारा यस्तो छ। यहाँको चाहिँ मैले यो चाहिँ प्लान्टहरू सेभ गरेर राखेको हो के, यो चाहिँ जाडोको फुल हो नि त, अनि बर्खाभरि मैले यहाँनिर सेभ गरेर राखेको थिएँ, हिजो यहाँ राखेको, अब बाहिर निकाल्नु पर्ने हुन्छ है। मैले अघि देखाएको थिएँ नि, यसलाई चाहिँ यहाँ सेभ गरेर राखेको छु। अब अर्को वर्ष मात्रै निकाल्ने हो साथीहरू। यहाँ चाहिँ माटो यति बनाएर राखिसकेँ। अब बिरुवा चाहिँ अहिले रोप्दिनँ होला, पानी पर्ने जस्तो भएको छ, फेरि भोलि रोप्छु बिरुवाहरू चाहिँ। आज चाहिँ एक दुईवटा बनाएर जाने हो साथीहरू। ल माटोको काम चाहिँ आजलाई यति है साथीहरू। हजुरहरूलाई भिडियोमा देखाउने, म चाहिँ अरू गर्छु होइन, भिडियोमा देखाउने चाहिँ यति हो। धेरै लामो भिडियो भयो भने फेरि साथीहरू हेरिदिनुहुन्न, यस्तै छ।
म आइसकेँ किचनमा, मेरो यहाँ बन्दैछ चिया है। यो चाहिँ फेरि अर्को क्यामेराबाट गरेको भिडियो, बाबुको मोबाइलबाट। यहाँ तताउँदैछु दुध, यहाँ बनाउँदैछु म पराठा। यो पराठामा चाहिँ यस्तो गोलो रोटी बनाउँछु। मैले पुरै भिडियो बनाउँछु भनेको पुरै भिडियो बनाउनै पाएन कि, लामो हुन्छ नि त भिडियो पनि लामो हुन्छ। अनि मोबाइल चाहिँ भिनाले लगिसक्नु भयो, उठ्नुभयो नि त, बेलुका भइसक्यो। बाबुले चिया पराठा खाने भन्यो, अनि मलाई चिया खानु मन लागेको थियो। मलाई चाहिँ एकदम थकै लागिरह है। मैले 8-10 वटा गमला बनाएँ नि त माटोको। बाबुले चिया पराठा खाने भन्दैछ, अनि चिया र पराठा बनाउँदैछु म चाहिँ। फेरि यताबाट घिउ लाउनु पर्छ, मस्तले घिउ लाएर फेरि यसलाई फोल्ड गर्नुपर्छ। कुनै बेला मलाई बिहे गर्ने केटा मलाई हेर्न आयो भने त नि, मेरो युट्युब भिडियो हेऱ्यो भने त मलाई देखेर तर्सेर भाग्छ हौ। यति धेरै घिउ खाने मान्छे, ओ my God भनेर गेटबाटै भाग्छ होला है। हेर्नुहोस् है साथीहरू, म पराठा बनाउँदैछु। चिया र पराठा मस्तले खाएर थकाइ मेट्नुपर्छ, किनभने मलाई थकाइ लागिरह। मेरो मोबाइल त
साथीहरूको लाइभमा गएर लाइभ हेर्ने मात्रै भएको छ भने केही पनि गर्न मिल्दैन। अरूको मोबाइलबाट भिडियो गर्ने, मेरो मोबाइलमा पोस्ट गर्ने अनि राख्ने, त्यति मात्रै भएको काम। मेरो पराठा चाहिँ बनेर रेडी हुन लागिसक्यो। अब चाहिँ चियासँग मस्तले खानुपर्छ। कस्तो नराम्रो सेप भएछ पराठा।